K Creation presents.
के क्रिएसनमा स्वागत छ। म दिपेश गौतम। आज पनि हाम्रो स्टुडियोमा एकजना पाहुना उपस्थित हुनुहुन्छ। बाँके जिल्लाबाट सङ्घर्ष गर्दै काठमाडौँसम्म आइपुग्नु भएको छ र आफ्नो नाम पहिचान बनाइसक्नु भएको छ। रुबिना अधिकारी, कार्यक्रममा स्वागत छ।
Thank you so much and नमस्ते।
तपाईँ के गर्नुहुन्छ स्पेसल्ली, मैले भन्नुभन्दा तपाईँको आफ्नै मुखारबिन्दबाट सुनाउनुहोस् हाम्रो दर्शकहरूलाई।
म चाहिँ डान्स गर्छु होइन, म अब मोडलिङ गर्छु अनि के भन्छ आफ्नो स्टडी पनि छ, म्युजिक भिडियोहरू अब स्टेज प्रोग्रामहरू सबै गरेको पनि छु, गर्दैछु, अब मेहनत गर्दैछु। हेरौँ अब के हुन्छ भोलिको दिनमा।
कस्ता कस्ता खालका गीतहरू गर्न बढी रुचि राख्नुहुन्छ मोडलिङ गर्दाखेरि चाहिँ?
म डान्सर हो, अभियसली अब डान्सिङ बिटको गीत नै रुचाउँछु होइन, तर गर्न चाहिँ मैले अब आधुनिक अब लोकदोहोरीमा अब डान्सिङ बिटहरू भयो, अब सबै तिजको गीत अहिले भर्खरै तिजहरू सकेँ होइन, तिजमा नि धेरै डान्स गरेँ, सबै खालको गरेको छु, तर रुचि चाहिँ अभियसली त डान्सिङ बिटकै हुन्छ।
डान्स गर्नेहरूको लागि त स्टेज चाहिँ ठुलो प्लेटफर्म है। स्टेजमा चाहिँ धेरै नै जानुपर्ने हुन्छ होइन। स्टेज प्रोग्राममा धेरै नै निमन्त्रणा पनि आउने गर्छ। कतिको व्यस्त हुनुहुन्छ स्टेज प्रोग्राममा?
अहिले चाहिँ स्टेज प्रोग्राममा त्यति बिजी चाहिँ छैन, अब अहिले सिजन पनि छैन भनौँ न, अब जाडोमा चाहिँ अलि बिजी भइन्छ। गर्न चाहिँ धेरै गरेँ स्टेज प्रोग्रामहरू, जस म खुसी छु, जति पनि गरेँ नि म एकदम खुसी छु। मैले लास्ट टाइमको गाई जात्रामा डान्स गरेँ, त्यस गाई जात्रामा मेरो डान्स थियो। अनि म जोडी, त्यो त मेरो लागि सबैभन्दा ठुलो अपर्च्युनिटी होइन। अनि म जोडीसँग नेपाल टुर गरेँ, सबै नेपालको ट्यालेन्टेड अनि सबैभन्दा मानिने कमेडियनहरूसँग मैले आफ्नो ट्यालेन्ट सो गर्न पाउनु त्यो जतिको ठुलो कुरा त मेरो लागि केही पनि हुन सक्दैन होला। त्यो गरेँ, स्टेज प्रोग्रामहरू धेरै गरेँ, अब म्युजिक भिडियोहरू गरेकै छु, अलिअलि गर्दैछु, आफ्नो त्यस करियरलाई अगाडि बढाउँदैछु र प्लस म पढ्दैछु। मैले पढाइ चाहिँ छोडेको छैन र म छोड्ने पनि छैन। मेरो ब्याचलर इन पब्लिक हेल्थ म पढ्दैछु र त्यहीलाई नै कन्टिन्युटी गर्छु।
जस्तो म जोडीको देशव्यापी कार्यक्रममा पर्सनमा होइन तपाईँ सहभागी हुनुभयो, डान्स देखाउनु भयो होइन, राम्रो पनि मानिदिनु भयो पब्लिकहरूले होइन तपाईँको डान्सलाई। कसरी इन्भल्भ हुनुभयो? जस्तो म जोडीसम्म पुग्नु चाहिँ कसरी माध्यम बन्यो, को माध्यम बन्यो, कताबाट जानुभयो?
मैले चाहिँ प्रज्ञा भवनमा हुने गाई जात्रामा डान्स गरेको थिएँ, अनि त्यहाँ गरेपछि चाहिँ सबैजनासँग चिनजान भयो, राम्रै चिनजान भयो, सबैले मन पराइदिनु भयो, राम्रो डान्स गर्छ भनेर वाउ तारिफ पनि गर्नुभयो। त्यसपछि चाहिँ ठ्याक्क म यात्रा हुने भन्ने कुरा भयो रहेछ। अनि मलाई चाहिँ किरण केसी दाईलाई एकदम सम्झिन चाहन्छु, thank you so much Kiran दाई। किरण केसी दाईले चाहिँ फोन गर्नुभयो, यस्तो यस्तो छ है भन्नुभयो। म त हुन्छ नि मेरो ड्रिममा नि मैले सोचेको थिएन यति ठुलो मान्छेहरूसँग मैले स्टेज सेयर गर्न पाउँछु भनेर। त्यसमा अपर्च्युनिटी पाएँ, राम्रो पनि भयो, एकदम खुसी पनि छु। त्यो मेरो फ्यामिली, मलाई मेरो शुभचिन्तकहरू सबैलाई प्राउड फिल गर्ने कुरा हो। Thank you so much Kiran दाई अगेन। अनि त्यही टाइमबाट चाहिँ मैले महजोडीमा आफ्नो स्टेज सेयर गर्न पाएँ, आफ्नो ट्यालेन्ट सो गर्न पाएँ।
तपाईँ जस्तो ट्यालेन्टेड मान्छेलाई किरण केसी दाईले चाहिँ त्यहाँसम्म प्लेटफर्म दिनुभएको छ र एउटा राम्रो प्लेटफर्म पनि पाउनुभयो म जोडी जस्तो एउटा बिग इभेन्टमा होइन, उहाँहरूको पर्सनमा चाहिँ तपाईँले काम गर्न पाउनु भएको छ। किरण केसीको बारेमा केही बताइदिनुहोस् न, किरण केसी दाई कस्तो लाग्छ?
अब सबै नेपालीदेखि लगेर बाहिर सबैले एकदम मन पराउने व्यक्तिमा पर्नुहुन्छ।
हजुर।
उहाँको वर्णन गर्नको लागि एउटा कुनै स्पेसिफिक वर्ड नै छैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने चाहिँ सबैले उहाँको ट्यालेन्ट, उहाँको बिहेभियर सबैलाई एकदम मन पराइदिनु भएको छ। अब मैले चाहिँ एकदम मनदेखि नै रेस्पेक्टफुल मान्छे मान्छु मैले चाहिँ। त्यही हो, किरण दाई एकदम राम्रो मान्छे हुनुहुन्छ। जस उहाँसँग रिलेसन मेन्टेन गर्न चाहिँ एकदम राम्रो छ, त्यस्तो अप्ठ्यारो छैन। जस्तो एज डिफ्रेन्स भए पनि गाह्रो होला के मान्नु होला यस्तो पनि छैन। एकदम हुन्छ नि जस्तोसँग पनि बिहेभ गर्ने, जस्तोसँग पनि हुन्छ नि हाँस्ने बोल्ने, सबैलाई एउटै रिलेसन, राम्रो रिलेसन मेन्टेन गर्ने मान्छे हुनुहुन्छ, एकदम राम्रो व्यक्ति हुनुहुन्छ।
स्टेज पर्फर्मेन्स गर्दै गर्दाखेरि होइन वाउ भन्नेहरू कतिको थिए, विशेष गरी केटा साथीहरू होइन, केटा फ्यानहरू हुन्छन् नि होइन, कतिको थिए होइन, अटोग्राफै लिने खालको त्यो टाइपको होइन?
यस्तो स्टेज प्रोग्राममा हुन्छ नि त्यो क्रेज, अनि त्यसपछि वाउ, अनि हुन्छ नि सबै कि कति राम्रो डान्स गरेको, अनि डान्स गर्ने बित्तिकै स्टेजबाट तल झर्ने बित्तिकै एउटा फोटो खिच्छु नि ल भन्ने त्यस्तो हुन्छ नि, त्यो हुन्छ नि त्यो टाइम त्यहीँ रोकिए जस्तो रोकिए हुन्थ्यो नि जस्तो हुन्छ क्या। किनभने त्यो मोमेन्ट भनेको एउटा काम गरिसकेपछिको पाउनु त्यो हुन्छ नि रिजल्ट हो, त्यो मान्छु कि मैले स्टेज प्रोग्रामलाई चाहिँ त्यो चाहिँ पाउँदा एकदम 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 भन्दा पनि बढी खुसी लाग्छ। अनि जस मैले गरेको मेहनतको रिजल्ट हो जस्तो लाग्छ क्या। अनि थिए त्यस्तो अटोग्राफ माग्ने, फोटो खिच्ने भने चाहिँ त्यो अडियन्सहरूले गर्नु मतलब हुन्छ नि, अडियन्सबाट एकदम पाएँ, खुसी नै छु।
नृत्य प्रस्तुत गर्नुभयो, त्यस पछाडि अटोग्राफ पनि माग्नुभयो, सँगसँगै प्रस्तावहरू पनि त आयो होला होइन?
अलिअलि अलिअलि आएको थियो, तर अब त्यही हो, म आफ्नो काममा अगाडि बढिरहेको मान्छे, अब मलाई त्यस्तो लभ रिलेसनमा बसेर त्यस्तो हुन्छ नि ह्याम्पर हुन्छ भन्नु छैन, पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ, आफूले आफूमा भर पर्ने कुरा हो होइन। लभ भन्ने चाहिँ फिलिङ्स त हो नि, तर त्यस्तो स्टेज प्रोग्राममा गएर के अरे लभको प्रस्ताव राख्ने बित्तिकै मैले त्यस्तो हुन्छ नि त्यस्तो मतलब हुन्छ नि पोजिटिभ रेस्पोन्स चाहिँ मैले दिएको चाहिँ छैन।
तपाईँले त्यहाँ स्टेज पर्फर्मेन्स गरिराख्दाखेरि तपाईँको अटोग्राफ लिँदाखेरि निहालिराखेको कुनै केटाले फ्रेन्ड रिक्वेस्ट पठाएछ कि छैन?
त्यस्तो फ्रेन्ड रिक्वेस्ट चाहिँ कति आएको हुन्छ होइन, मैले एउटा स्टेज प्रोग्राममा गयो अनि घर आएर रिक्वेस्ट चेक गर्दाखेरि चाहिँ यति धेरै रिक्वेस्ट आएको हुन्छ होइन, तर
निहालेको आफूले मनले खाएको जस्तो
त्यस्तो हुन्छ नि, मैले उसलाई केयर गरेको हुँदैन नि त भन्नाले त्यस्तो भन्न खोजे होइन, तर हुन्छ नि अब उसले मलाई चिनेको हुनसक्छ, मेरो नामबाट चिनेको हुनसक्छ, तर उसको नाम त्यही हो भनेर मैले चिनेको हुँदैन, त्यही भएर आएको हुन्छ रिक्वेस्ट, नआएको पनि हुँदैन। फेरि छ्याप्प कुनै फेसहरू झ्याप्प आँखा अगाडि हुन्छ नि, हो त्यो देखिरहेको बेला फोटो चाहिँ हेर्दा चाहिँ ए यो मान्छे यहाँको हो है भन्ने चाहिँ अलिअलि आफूलाई पनि हुन्छ, टोटली नहुने चाहिँ होइन, तर आएको छ नआएको चाहिँ होइन।
छोरी मान्छेलाई पनि त पर्छ नि त, ए ह्यान्डसम केटा जो अटोग्राफ लिन आइरहेछ, नजरमा त परेको हुन्छ नि कोही न कोही त।
त्यस्तो पर्छ, सबैलाई पर्ने कुरै हो नि होइन, एट्र्याक्सन हुने चिज भइहाल्छ। तर त्यस्तो यस्तो हुन्छ नि मलाई मन पराइदिए हुन्थ्यो यस्तो टाइपको चाहिँ मलाई अहिलेसम्म भएको छैन। तर हुन्छ नि राम्रो लाग्ने मान्छेहरू चाहिँ थिए, राम्रो लाग्छ मान्छेहरू, अभियसली राम्रो लागिहाल्छ, राम्रो मान्छेहरूलाई राम्रो लाग्दैन त।
अब यसैले चाहिँ मलाई चाहिँ प्रस्ताव राख्छ होला भन्ने खालको चाहिँ भेट्नु भएको छ कि छैन भनेको मतलब प्रस्ताव राखेर डेटिङ जाने होइन, घुम्ने फिर्ने त्यो एउटा हुन्छ नि होइन, गेस्ट टाइपको होइन, रियल बोयफ्रेन्ड नै जो डेटिङ जानुहुन्छ त्यस्तो चाहिँ हुनुहुन्छ हुनुहुन्न?
गेस्ट टाइपको त्यस्तो चाहिँ छैन, होइन त्यस्तो होइन, त्यस्तो चाहिँ छैन,
भनौँ कि नभनौँ जस्तो भयो त? छैन अहिलेसम्म, सिङ्गलै हुनुहुन्छ?
छैन, सिङ्गलै छु।
दोष गरे जस्तो भयो नि त।
अब कसरी लिनु त्यो कुरालाई चाहिँ मैले, तर सिङ्गल नै छु।
सिङ्गलै हुनुहुन्छ अहिले, पढाइलाई पनि ध्यान दिइराख्नु भएको छ।
यस्तो हो, म आफ्नो यो फिल्ड डान्सतिर अनि पढाइ सबैतिरको टेन्सन हुन्छ, अब आफ्नो फ्यामिलीको कुरा हुन्छ होइन, सबै कुराको टेन्सन हुन्छ लाइफमा। अनि त्यही भएर यस्तो लभ गरेर टेन्सन हुन्छ नि त एकदम धेरै, अब हेरिरहेको हुन्छ नि त दिदीहरू भयो सबै कुराहरूको, सबैजनाको कुरा सुन्दाखेरि चाहिँ नगर्दा नै ठिक हुन्छ। अब साथी हुन्छन्, बेस्ट फ्रेन्ड, अब बोय फ्रेन्डहरू छन् होइन, तर हुन्छ नि मिल्ने साथीहरू त्यो ठिकै छ, आफ्नो कहिले रमाइलो गर्ने बेला घुम्न जाने यताउता मिल्ने साथीहरू चाहिँ छन्, तर त्यस्तो स्पेसिफिक बोयफ्रेन्ड लभर बोयफ्रेन्ड भनेर त्यस्तो चाहिँ छैन।
जस्तो तपाईँ म्युजिक भिडियो गर्नुहुन्छ, विशेष गरी डान्सिङ नम्बरहरू गर्नुहुन्छ होइन, डान्सिङ नम्बर गर्दा पनि लोकगीतका गीतहरू चाहिँ विशेष गरी प्रायोरिटीमा पर्ने गर्छन् होइन, त्यतिखेर लोकगीतकै या अरू कुनै डान्सिङ नम्बरहरू गर्दाखेरि अपोजिटमा चाहिँ को मोडल भइदिए राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सबैको डान्स राम्रो छ होइन, सबैको काम पनि राम्रो छ, सबै अब आफूले सबैले चुज गरेकै काम फिल्ड हो, त्यही भएर काममा लगनशील सबै हुन्छन्। तर को भनिदिउँ स्पेसिफिक त्यस्तो नाम त म के लिन चाहन्न होइन, तर सबैसँग काम गर्दा सजिलै लाग्छ।
जस्तो स्टेज पर्फर्मेन्स गर्नुहुन्छ होइन, विशेष गरी अहिले त अफ सिजन पनि छ, सिजन भएको बेला त तपाईँ बाँकेको नेपालगञ्ज, कोहलपुर, टिकापुर, सुर्खेत होइन यतातिर धेरै नै स्टेज पर्फर्मेन्स गर्नुभएको छ। त्यतिखेर स्टेज पर्फर्मेन्स गर्दाखेरि जस्तो पहिलोचोटि गर्दाखेरि त्यतिखेर राम्रो लागेको कुरा र नराम्रो लागेको कुरा के हो? सबैभन्दा राम्रो लागेको पक्ष के छ र नराम्रो लागेको?
अहिलेसम्मको त्यस्तो स्टेजमा डान्स गर्दाखेरि त्यस्तो प्रब्लम आएको चाहिँ अहिलेसम्म मलाई चाहिँ त्यस्तो प्रब्लम चाहिँ परेको चाहिँ छैन। खुसीको क्षण चाहिँ त्यही हो, अडियन्सको क्रेजले नै एकदम खुसी हुन्छ होइन म। अनि त्यो सबैको राम्रो पोजिटिभ कुराहरूले गर्दा मलाई एकदम खुसी बनाएको छ, तर त्यस्तो प्रब्लम चाहिँ मलाई अहिलेसम्म परेको चाहिँ छैन।
तिजमा त धेरै नै व्यस्त हुन्छन् डान्सरहरू विशेष गरी होइन, कतिवटा म्युजिक भिडियो गर्नुभयो तिजको पेरिफेरीमा रहेर?
तिजको त्यस्तो धेरै भन्नाले लगभग एक दर्जन गरेँ।
एक दर्जन जति भिडियो गर्नुभयो तिजको?
गरेँ।
अब चाँडै के गर्दै हुनुहुन्छ?
अब चाँडै चाहिँ अहिले त्यस्तो यही प्रोग्राम गर्ने भनेर फिक्स चाहिँ केही भएको छैन होइन। अहिले चाहिँ सेकेन्ड सेमेस्टरको फाइनल एक्जाम आउँदैछ, अब त्यसको लागि प्रिपेयर गर्दैछु।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म महजोडीको प्रदर्शनमा हिँड्नुभयो होइन, कार्यक्रममा हिँड्नु भएको थियो, त्यतिखेर सबैभन्दा रमाइलो लागेको कहाँनिर र कुन ठाउँमा र कसरी?
मेचीदेखि महाकालीसम्म पनि गयौँ होइन, 10वटा जिल्लामा थियो हाम्रो प्रोग्राम। एकदम रमाइलो, सोचेको भन्दा रमाइलो, सोचेको भन्दा बढी अडियन्स होइन। हुन त महजोडी भनेर मान्छेहरू टिकट नकाट्ने मान्छेहरू कोही पनि हुँदैन होला, त्यही भएर पनि होला। त्यही पनि त्यो अडियन्सहरू तिनीहरूको सबै गर्दा चाहिँ अल ओभर सबै प्रोग्राम चाहिँ एकदम रमाइलो भएको थियो। तर मलाई चाहिँ एकदम मनबाटै म एकदम खुसी भएको, मलाई नै मैले यत्रो दुःख गरेको अनि मैले त्यहाँ रिजल्ट पाएको भन्ने कुरा चाहिँ मा चाहिँ मलाई नेपालगञ्जै लाग्यो है। म नेपालगञ्जमा नि किनभने अब मेरो गृह
गृह जिल्ला, गृह ठाउँ होइन, तपाईँले आफै प्रस्तुति गर्दाखेरि होइन,
त्यस्तो त्यही हो, किनभने मेरो स्टार्टिङ लेभलको ठाउँ भनेको त्यही हो होइन। त्यहाँ मैले कति दुःख गरेँ, पहिला डान्स गर्नको लागि लाइनमा लागेर आफ्नो डान्स कति बेला आउला भनेर पालो कुर्नु पर्थ्यो। कहिले चाहिँ डान्स हुन्छ आज हुन्छ भनेर बोलाउने होइन, अनि डान्सै नहुने फर्किनु पर्ने कि त्यस्तो क्षणहरू मैले त्यो ठाउँमा काटेको छु नि त। अनि त्यही भएर मलाई त्यो ठाउँमा महजोडीसँग गएर अनि ठुल्ठुलो नयाँ राम्रो कमेडियनहरूसँग आफ्नो स्टेज सेयर गर्न पाउँदा अनि त्यहाँ गर्ने वाह वाह तारिफहरूले अनि त्यही भएको नेपालगञ्जको सबै बासिन्दाहरूले अनि जस हुन्छ नि कङ्ग्रेचुलेसन गर्दाखेरि चाहिँ एकदम खुसी लाग्थ्यो। र त्यहाँ पनि अडियन्सहरू एकदम धेरै सोचेको भन्दा कस्तो होला ला नेपालगञ्जमा त अडियन्सै नआउला जस्तो भएको थियो कि, तर त्यहाँको अडियन्स एकदम फुल हल प्याक थियो होइन। अनि एकदम मलाई खुसी लागेको ठाउँ चाहिँ त्यही थियो। अरू सबै ठाउँमा पनि रमाइलो भएको थियो, जस खुसी नै थिएँ, तर नेपालगञ्जमा चाहिँ जहाँ मैले एकदम बढी खुसी भयो।
अझै बढी खुसी भयो जहाँ आफ्नो ठाउँ थियो त्यहाँ आफूले राम्रो प्रस्तुति गर्नु।
प्लस फ्यामिली पनि आउनु भएको थियो होइन। अब मम्मी त रुनु नै भयो है, अब ड्याडी त रुनु भएन, तर मम्मी चाहिँ रुनु नै भयो। अनि त्यसपछि मेरो बहिनी पनि छ, बहिनी पनि त्यहाँ डान्स गरेकै हुन्छ नि, एकदम ओभरअल सबै कुराले गर्दा चाहिँ मलाई एकदम मन छोएको ठाउँ, मलाई एकदम खुसी भएको ठाउँ चाहिँ त्यही नै हो।
महजोडीको प्रदर्शनमा हिँड्नु भएको छ, हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठसँग आफ्नो स्टेज सेयर गर्न पाउनु भनेको एउटा भाग्यमानी कलाकारहरूले मात्र पाउँछन् होइन, भाग्यमानी मान्छेहरूले मात्र पाउँछन्। कस्तो लाग्छ म हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ दाईसँग चाहिँ प्रदर्शन गर्नुभएको छ र उहाँहरूको व्यक्तित्वको बारेमा थोरै चर्चा गरिदिनुहोस्।
अभियसली सबैले एकदम मन पराउनु भएको, सबैले रेस्पेक्ट गर्ने पर्सन पर्नुहुन्छ होइन दुईजना। मैले उहाँहरूसँग स्टेज सेयर गरेर म आएको दिनँ, अनि त्यसपछि फेसबुकमा मेसेजहरू के हुन्छ नि, मलाई चिन्ने उहाँलाई चिन्ने मान्छेहरूले के हुन्छ नि, के अरे तिमीले त भगवान्सँग काम गर्न पाएको भन्ने मेसेज पाएँ कि, यति खुसी लाग्यो नि मलाई। त्यो जस्तो हुन्छ नि, त्यो जस्तो ह्याप्पी मोमेन्ट सायद मेरो लाइफमा कहिले पनि हुन त एक्सपेक्टेसन भन्ने चाहिँ हुन्छ होइन, तर एकदम ह्याप्पी मोमेन्ट भनेको त्यो थियो कि। अनि त्यही भएर उहाँहरूलाई अब कुन वर्डले म उहाँहरूको राम्रो गुडनेस हुन्छ नि त्यसको तारिफ कसरी गरौँ, जो चाहिँ मसँग कुनै वर्ड छैन, तर एकदम त्यति एज डिफ्रेन्स भएर पनि जोसँग पनि हाँस्ने बोल्ने घुलमिल भइहाल्ने होइन, जस्तो सिचुएसन छ त्यसलाई सल्भ गर्न सक्ने, प्रब्लम पऱ्यो भने प्रब्लम कसरी फेस आउट गर्ने त, अनि खुसीको मोमेन्ट छ भने अझै कसरी खुसी हुने त भन्ने चाहिँ एकदम उहाँहरूमा छ कि। त्यही भएर उहाँहरूसँग नेपाल टुर जाँदाखेरि यति धेरै नलेज, यति धेरै कुराहरूको नलेज पाएँ नि, त्यस्तो मोमेन्टहरू मेरो लाइफमा आइरहेको छ कि।
Thank you so much, यहाँसम्म आइदिनु भयो, आफ्नो जीवनको अनुभवहरू सेयर गरिदिनु भएको छ, यहाँसम्म आएर आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much. अनि के क्रिएसन हेर्ने सबै दर्शकबिनहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद।